यो देश साँच्चै भन्ने हो भने चोर औला तानाशाहको कब्जामा छ, चोर औले शासकहरूको नयाँ अवतारीहरूको कब्जामा छ यो देश, यो माटो, हाम्रो सभ्यता, हाम्रो संस्कृति र हाम्रो पहिचान। र आज पनि यो देशमा त्यही चोर औले शासकका नयाँ अवतारीहरूले हामीमाथि निरन्तर दमन, उत्पीडन र शोषण जारी राखेको छ। र त्यही आफ्नो भूमिको लागि, पहिचानको लागि लड्दा, आफ्नो पहिचान प्राप्तिको आन्दोलनमा लड्दा लाजेहाङ लिम्बू शहीद हुनुभएको छ। अब यो देशमा यो एकात्मक राज्य सत्ताको विरुद्ध हामीले सांस्कृतिक प्रतिरोध गर्दै आइरहेका छौँ र आज यो वर्षाको बिचमा, यो पानीको बिचमा रुच्दै तपाईँ हामी यहाँ किन उभिएका छौँ भन्दा हामीलाई हाम्रो माटो प्यारो छ, हामीलाई हाम्रो भाषा प्यारो छ, हाम्रो संस्कृति प्यारो छ, आफ्नो सभ्यता र पहिचान प्यारो छ। हो कि होइन साथीहरू? त्यसैले त तपाईँ हामी यो सबै अप्ठ्याराहरूलाई छिचोल्दै यसको परवाह नगरिकन हामी यो युद्ध मैदान जस्तो यो बानेश्वरको चोकमा, जहाँ हाम्रो ठिक पछाडि छ ती चोराउने शासकका नयाँ अवतारीहरू बस्छन् र तिनीहरूले हाम्रो माटो, हाम्रो भूमिमाथि लुट मचाइरहेछन्। तिनीहरूको विरुद्ध खबरदारी चेतावनी स्वरूप म एउटा कविता वाचन गर्न चाहन्छु, सुन्नुहोला।
सत्ताले हामीमाथि असुर ग्यास मात्रै होइन, निर्मम दमन गरेर हामी जस्तै उभिएर बोल्ने साथी लाजेहाङ हामीले गुमायौँ। हामी शोकमा छौँ, दुःखमा छौँ, सङ्घर्षमा छौँ। यति बेला हामीलाई हातहरू गाँस्नको निमित्त, मालाहरू जोड्नको निमित्त सदियौँदेखि उत्पीडन, विभेद, बहिष्करणको त्यो तिर्खालाई मेटेर न्याय समानताको खातिर हामी सङ्घीय मार्चमा छौँ। त्यसैले म वृहत नागरिक आन्दोलन सम्बद्ध एक नागरिक अभियन्ता, आदिवासी जनजाति आन्दोलनसँग जोडिएको एक अभियन्ता, बहिष्कृत सीमान्तकृत आन्दोलन र सवालहरूमा निरन्तर रूपमा जोडिरहेको एक अभियन्ता, न्याय समानता बराबरीको हकको निमित्त निरन्तर रूपमा जोडिरहेको म एक अभियन्ता। यस्तै साथीहरू, म जस्तै साथीहरू आज हामी सङ्घीय मार्चमा छौँ। यो मार्चमा हामी फक्ताङलुङको मान्छे मात्रै होइन, खुवालुङको मिथमा बाँचेको मान्छे मात्रै होइन, अथवा मुकुमलुङको मान्छे मात्रै होइन, निर्मला कुर्मीको न्याय चाहिन्छ भनेर नेतृत्व गर्ने अभियन्ता साथीहरू पनि यही हुनुहुन्छ। त्यति मात्रै होइन, हामीसँग आज संवैधानिक रूपले संविधानको धाराहरूमा व्यवस्था भएको बसोबासको हक, एउटा नागरिकले बासको हकको सुनिश्चितता हुनुपर्छ भनेर आन्दोलन गर्ने सुकुम्बासी साथीहरूको साथी अभियन्ताहरू पनि हामी सँगै हुनुहुन्छ।